नमस्कार अनि स्वागत छ साथीहरूलाई कोड नेपाल च्यानलको अर्को नयाँ भिडियोमा। आजको यस भिडियोमा हामीहरू HTML मा जुन हाम्रो SEO हुन्छ अनि कोर वेब भाइटल भन्ने कुरा हुन्छ नि, यो चाहिँ हाम्रो कोडिङसित रिलेटेड होइन। यसलाई चाहिँ हामीले आफ्नो वेबसाइटको पर्फर्मेन्स कस्तो छ भन्ने बारे चाहिँ हो यो सबै कुराहरू होइन। यो सबै कुरा चाहिँ आजको यस भिडियोमा हेर्नेछौँ। हाम्रो चाहिँ CLS भनेको के हो, ठिक छ, हाम्रो चाहिँ अब FID भनेको के हो, यी सबै कुरा चाहिँ आजको भिडियोमा हामीहरू डिटेलमा जान्नेछौँ र ढिला नगरी भिडियोलाई सुरुवात गरौँ इन्ट्रोको साथमा। सबभन्दा पहिला चाहिँ हामीले के कुरा बुझ्नु पर्यो भन्दाखेरि हाम्रो जुन SEO हुन्छ नि, SEO चाहिँ के को लागि काम हुन्छ भन्दा हाम्रो वेबसाइटलाई ऱ्याङ्किङ गराउने कुराको लागि चाहिँ हाम्रो SEO चाहिँ मेनली डिपेन्डेन्ट हुन्छ। जस्तै अब हाम्रो कोर वेब भाइटल्स भन्ने हुन्छ। अब कोर वेब भाइटल्स भनेको के भन्नुहुन्छ भने होइन, हाम्रो जुन कोर वेब भाइटल्स छ यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। हाम्रो यो कोर वेब भाइटल्स भनेको के हो भन्दा यो चाहिँ वेब भाइटल्सको एउटा सबसेट हो होइन। यो चाहिँ जुन पनि वेब पेजमा चाहिँ एप्लाई हुन्छ। अनि त्यसपछि त्यसको ओनरहरू अनि त्यसपछि गुगल टुल्समा जब त्यो वेबसाइटहरू आउँछ होइन, त्यति बेला चाहिँ अब जब युजरले त्यसलाई त्यो वेबलाई माथि त्यसले सर्फिङ गर्छ, त्यति बेला चाहिँ त्यो युजरको एक्सपिरियन्स राम्रो कतिको राम्रो हुन्छ भन्ने कुरा चाहिँ यो कोर वेब भाइटल्सले बताउँछ क्या। हाम्रो कोर वेब भाइटल्सले चाहिँ युजरको एक्सपिरियन्ससित एकदम डाइरेक्टली चाहिँ हुन्छ कि होइन। अब कोर वेब भाइटल्स हाम्रो राम्ररी मिलेको छैन सबै कुरा, जस्तै हाम्रो LCP को कुरा, INP को भयो, CLS को कुरा भयो अनि FID को कुरा भयो, यी सबै कुरा चाहिँ एकदम पोइन्ट टु पोइन्ट दामी छ हाम्रो वेबसाइटमा भने चाहिँ त्यो वेबसाइट अब हाम्रो ऱ्याङ्क गर्ने सम्भावना बढ्यो। मेन कुरा हाम्रो ऱ्याङ्क हुनलाई चाहिँ कोर वेब भाइटल्स चाहिन्छ भने छैन। अहिले चाहिँ तपाईँको अब कन्टेन्ट राम्रो छ भने चाहिँ तपाईँको वेबसाइट यत्तिकै पनि ऱ्याङ्क हुने नै भयो होइन। अहिले चाहिँ अब हाम्रो सर्च इन्जिन पनि अब धेरै एआईले गर्दा चाहिँ तिनीहरू अब आफै कन्टेन्टको आधारमा वेबसाइटलाई ऱ्याङ्किङ गराउने भइसकेका छन् होइन। पहिला पहिला चाहिँ त्यस्तो हुन्थेन, अब अहिले चाहिँ त्यस्तो भइसकेको छ हाम्रो एआईले गर्दाखेरि आफै अब कन्टेन्ट हेरेर चाहिँ मान्छेको वेबसाइट ऱ्याङ्किङ गराइन्छ। तर पनि जुन यो LCP छ, CLS छ, यिनीहरूले चाहिँ हाम्रो धेरै भूमिका खेल्छ कि होइन हाम्रो युजर एक्सपिरियन्समा। जस्तै तपाईँले अब एउटा यहाँ मैले कुमुलेटिभ लेआउट सिफ्ट CLS भनेको के हो भन्ने बारे चाहिँ अब तपाईँलाई मैले बताउँछु। यो हाम्रो कोर वेब भाइटल्स अन्तर्गत पर्दछ, ठिक छ, वेब भाइटल्स अन्तर्गत पर्दछ। सबभन्दा पहिला तपाईँले एउटा यो भिडियो हेर्नुहोस् एकचोटि। यो भिडियो चाहिँ तपाईँलाई मैले फेरि सुरुबाट लाएर देखाउँछु। तपाईँले यो भिडियोमा एकचोटि हेर्नुहुन्छ भने यहाँ चाहिँ एउटा युजर आयो, युजरले के अर्डर सेलेक्ट गर्दै थियो अनि त्यसलाई चाहिँ no I want to go back भन्ने अप्सनमा चाहिँ त्यसले आफ्नो अर्डरलाई क्यान्सल गराउन खोजिरहेको थियो। तर के भयो भन्दा त्यही बेलामा चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ हाम्रो जुन वेबसाइट छ, वेबसाइटको लेआउट चाहिँ सिफ्ट भएको छ, ठिक छ। यो जुन सबमिट छ सबै वेबसाइटकै सिफ्ट भयो क्या लेआउट। अनि लेआउट सिफ्ट भइसकेपछि के भयो त, त्यसको अब अर्डर चाहिँ त्यसले क्यान्सल गराउन खोजेको थियो तर पनि त्यसको अर्डर भयो। अनि अर्को यस्तै खालको इक्जाम्पल हेर्नुहुन्छ भने तपाईँले यहाँ चाहिँ हाम्रो तपाईँको जुन यो वेबसाइट कन्टेन्ट थियो नि पहिला चाहिँ यस्तो देखियो, तर एकछिनमा चाहिँ हाम्रो जुन थियो लेआउट सिफ्ट भएर चाहिँ यहाँ चाहिँ पुग्यो। यो पनि हाम्रो किन यस्तो हुन्छ भन्दा यो पनि हाम्रो कुमुलेटिभ लेआउट सिफ्ट। अब हाम्रो चाहिँ वेबसाइटमा कुमुलेटिभ लेआउट सिफ्ट छ होइन, यो चाहिँ त्यति धेरै हुन चाहिँ हुँदैन। यो चाहिँ धेरै भयो भने चाहिँ हामीलाई के हुन्छ भन्दा जस्तै अहिले चाहिँ हामीले web.dev को आधारमा मान्यो भने हाम्रो वेबसाइटमा कुमुलेटिभ लेआउट सिफ्ट कति हुनुपर्छ भन्ने कुरा चाहिँ यसले हामीलाई बताउँछ। कुमुलेटिभ लेआउट सिफ्टको सबैभन्दा गुड स्कोर भनेको चाहिँ हाम्रो 0.1 अथवा त्योभन्दा कम, 0.1 भन्दा कम हुनु भनेको चाहिँ हाम्रो राम्रो कुमुलेटिभ लेआउट सिफ्ट हो भन्छ है यसले चाहिँ हाम्रो गुगलले। अनि यो जुन web.dev भन्ने वेबसाइट छ होइन, यसमा चाहिँ अब हाम्रो यस्तो यतिको कुराको बारेमा धेरै बताएको हुन्छ। यसले चाहिँ हाम्रो यस्तो भन्छ। अनि अब कति बेला हामीलाई इम्प्रुभमेन्ट चाहियो भन्दा 0.1 देखि जब 0.25 को बिचमा हाम्रो जान्छ CLS, त्यति बेला चाहिँ हाम्रो इम्प्रुभमेन्ट चाहिन्छ, ठिक छ। CLS भनेको तपाईँले बुझिसक्नुभयो हाम्रो लेआउट सिफ्टको कुरा भयो क्या। हाम्रो वेबसाइट लोड हुँदाखेरि कुनै पनि वेबसाइट चाहिँ त्यसको जुन लेआउट हुन्छ नि, जुन त्यो लेआउटमा बनेको थियो त्यो चाहिँ कतिको सिफ्ट भएको छ त हो, त्यसलाई चाहिँ हाम्रो कुमुलेटिभ लेआउट सिफ्टले चाहिँ मान्दछ। अनि सबभन्दा पुवर भ्यालु चाहिँ हाम्रो 0.25 हुन्छ। अनि 0.1 भनेको राम्रो, त्योभन्दा कम भनेको झनै राम्रो, जति थोरै हुन्छ त्यति राम्रो। अब यसपछि जाउँ हामी अर्को हुन्छ हाम्रो LCP भन्ने हुन्छ, largest contentful paint. Largest contentful paint भनेको के हो भन्नुहुन्छ भने तपाईँले जस्तै हाम्रो अब कुनै पनि वेबसाइट छ, ठिक छ, वेबसाइट अब हाम्रो इमेजहरू हुन्छ, ठिक छ, हाम्रो भिडियोहरू हुन्छ। यो जुन लार्जेस्ट इमेज भयो अनि यो भिडियो भयो, यस्तै जुन पनि लार्जेस्ट अब हाम्रो वेबसाइटमा कन्टेन्ट छ नि, अब अहिलेको लागि चाहिँ हामीले इमेज मानौँ अथवा भिडियो मानौँ, यिनीहरू चाहिँ हाम्रो लार्जेस्ट हुन्छ सबैभन्दा होइन, धेरै ऊ भएको। अब यिनीहरू लोड हुन कतिको टाइम लिन्छ त, यिनीहरू कतिको फास्ट हाम्रो वेबसाइटमा लोड हुन्छ, यो कुरा चाहिँ हाम्रो के हो भन्दा चाहिँ यसलाई हामीले के भन्छौँ भन्दा LCP भन्छौँ। यो चाहिँ हाम्रो कतिको हुनुपर्छ भन्दा 2.5 सेकेन्ड, 2.5 सेकेन्डमा चाहिँ हाम्रो सबै लार्जेस्ट कन्टेन्टफुल पेन्ट चाहिँ लोड भइसक्नुपर्छ भनेर चाहिँ यसले भन्छ, ठिक छ। त्योभन्दा कम भएको अझै राम्रो, 4 पोइन्ट अथवा हाम्रो 4 सेकेन्डभन्दा माथि भयो भने चाहिँ त्यो एकदम पुवर भयो, एकदमै नराम्रो। अनि 2.5 देखि 4.0 को बिचमा छ भने चाहिँ त्यसमा चाहिँ हामीले इम्प्रुभमेन्ट ल्याउनु पऱ्यो होइन। निड्स इम्प्रुभमेन्ट भनेपछि हामीले चाहिँ त्यसलाई अब इम्प्रुभ गर्नुपर्छ भन्ने बुझ्छौँ। अनि 4 भन्दा माथि गयो भने चाहिँ हाम्रो एकदम पुवर हुन्छ कि त। अनि तपाईँले बुझिसक्नुभयो एलसिपी भनेको के रहेछ त, हाम्रो जुन पनि हुन्छ नि इमेज हुन्छ, भिडियो हुन्छ, हामीले जुन पनि लार्जेस्ट फाइलहरू राखेका छौँ हो त्यो लार्जेस्ट फाइलहरू चाहिँ हाम्रो कतिको छिटो लोड हुन्छ त, हो त्यसलाई चाहिँ हामीले के भन्छौँ एलसिपी। अनि अर्को हाम्रो हुन्छ interaction to next paint, INP भन्ने हुन्छ हाम्रो, ठिक छ, आइएनपी। अब आइएनपीले के जनाउँछ भन्दा जस्तै तपाईँले यहाँ अब यहीँबाट बुझ्नुहोस्, यो गुडवाला हो, यो गुड रेस्पोन्सिभनेस भयो। जस्तै युजरले यहाँ क्लिक गर्यो, क्लिक गर्दा बित्तिकै झट्ट तल देखायो, यतातिर के भएको छ बिचरा एकचोटि क्लिक गर्यो, दुईचोटि गर्यो, बल्ल यता आएको छ भनेपछि यहाँ रेस्पोन्सिभनेस छैन कि युजरसित यो मजा आएन नि त युजरलाई चलाउन। तपाईँको वेबसाइटमा आएको छ युजर अनि बिचरा केही चिज त्यहाँ उसले हेर्दैछ, हेर्दाखेरि उसले एकचोटि क्लिक गर्यो अब भएकै छैन। त्यस्तो भयो भने चाहिँ उसलाई अलि राम्रो लाग्दैन, उसो भए तपाईँको त्यो वेबसाइटमा कहिले आउँदै आउँदैन, यो वेबसाइट चाहिँ एकदम नराम्रो छ भन्ने उसले दिमागमा चाहिँ उसको बसिसक्छ क्या, यो चाहिँ अब नराम्रो छ, यसमा चाहिँ यो वेब भाइटल्समा चाहिँ त्यति राम्ररी काम भएको छैन होइन, यो चाहिँ त्यति राम्रो छैन। अब कन्टेन्ट राम्रो मात्र भएर त भएन नि, युजरलाई एक्सपिरियन्स पनि राम्रो हुनु पऱ्यो तपाईँको वेबसाइटमा। हो त्यो भनेको के हो भन्दा हाम्रो आइएनपी। आइएनपीले के जनाउँछ भन्दा चाहिँ responsiveness to user interaction by observing the latency of click, tap, keyboard interaction. जब युजरले कुनै क्लिक गर्छ, ठिक छ, यसरी कुनै क्लिक गर्छ, जस्तै मैले क्लिक गरेँ नि, क्लिक गर्दा बित्तिकै झ्याट्टै लोड भयो भने चाहिँ एकदम राम्रो छ यसको आइएनपी। यस्तो चाहिँ हाम्रो केले जनाउँछ भन्दाखेरि यो आइएनपीले भन्छ। अनि यसको गुड स्कोर कति हुन्छ भनेर तपाईँले जान्नुहुन्छ भने 200 मिली सेकेन्ड्स, ठिक छ, 200 मिली सेकेन्ड्स चाहिँ यसको सबैभन्दा राम्रो स्कोर हो। 200 मिली सेकेन्ड्स भन्दा तल भएको एकदमै राम्रो, 200 मिली सेकेन्ड्स र 500 मिली सेकेन्ड्सको बिचमा छ भने इम्प्रुभमेन्ट ल्याउनु पर्यो हामीले। अनि 500बाट माथि यदि हाम्रो आइएनपी छ भने चाहिँ एकदम नराम्रो, पुवर भइहाल्यो त्यो त, ठिक छ। हो यो पनि हाम्रो राम्रो स्कोर हुनुपर्छ आइएनपी। अनि एउटा तपाईँको हुन्छ एफआइडी भनेर, एफआइडी पनि तपाईँले जान्नुपर्छ होइन। एफआइडी पनि अब हाम्रो फर्स्ट इनपुट डिले भन्ने हुन्छ, यसले चाहिँ यो पनि हाम्रो अब वेब भाइटल्स अन्तर्गत पर्छ। फर्स्ट इनपुट डिलेले हाम्रो के जनाउँछ भन्दा जस्तै युजरले कुनै पनि बटनमा क्लिक गर्छ, ठिक छ, तपाईँको वेबसाइटमा कुनै पनि सबमिट बटन छ अथवा कुनै पनि चिजको यस्तै बटनहरू छ, लिङ्कहरू छ, त्यसमा क्लिक गर्दाखेरि हो त्यसको डिले चाहिँ कति छ त, त्यो चाहिँ हाम्रो 100 मिली सेकेन्डभन्दा चाहिँ लेस हुनु पऱ्यो है, ठिक छ। 100 मिली सेकेन्डभन्दा कम हुनु पऱ्यो, 100 मिली सेकेन्डसम्म राम्रो, 100 मिली सेकेन्डदेखि 300 मिली सेकेन्डसम्म इम्प्रुभमेन्ट ल्याउनु पऱ्यो हामीले त्यतिको बिचमा छ भने चाहिँ। अनि हाम्रो जब 500 अरे हाम्रो जब 300 मिली सेकेन्डभन्दा माथि जान्छ, 300 मिली सेकेन्डभन्दा माथि पुगिसकेपछि त्यो चाहिँ हाम्रो भ्याइयो गयो, वेबसाइट हाम्रो एकदम नराम्रो भइहाल्यो। हाम्रो जुन एफआइडी स्कोर छ त्यो चाहिँ हामीले त्यो एफआइडी स्कोरलाई चाहिँ हामीले राम्रो भन्न चाहिँ सक्दै सक्दैनौँ, ठिक छ। हाम्रो जुन यो एफआइडी हुन्छ, एफआइडी पनि हाम्रो हुनु पर्यो। एफआइडीले चाहिँ हाम्रो मैले भनिसकेँ तपाईँलाई, एफआइडी भनेको के हुन्छ भन्दा हाम्रो जस्तै युजरले कुनै पनि हाम्रो इनपुट एलिमेन्टहरू भयो, टेक्स्ट एरिया हुन्छ, हो यिनीहरूमा चाहिँ क्लिक गर्दाखेरि चाहिँ के भन्छन् अब त्यो युजरले वेट गर्न नपरोस् कि क्लिक गर्दा बित्तिकै छट्टै रेस्पोन्स भइहालोस्। तपाईँले कुनै पनि बटनमा क्लिक गर्नुभएको छ, जस्तै मैले यहाँ कुनै बटनहरू यो वेबसाइटमा छ भने जस्तै आर्टिकल्स भन्ने बटन छ, यहाँ क्लिक गर्दा झप्प रेस्पोन्सिभ हुनु पऱ्यो। यहाँ ड्रप डाउन मेनु छ, मैले क्लिक गर्दा बित्तिकै ट्याक्क भाषाको भाषा आइहाल्नु पऱ्यो होइन, मैले क्लिक गरेँ ठ्याक्क आयो। यो चाहिँ अब युजरलाई नै राम्रो लाग्छ, युजरले वेबसाइट भिजिट गरिरहेको छ, उसले टक्क एकदम फास्ट टु फास्ट रेस्पोन्सिभ पाइरहेको छ भने चाहिँ उसलाई राम्रो लाग्छ। अब चाहिँ हाम्रो एउटा लाइट हाउस रिपोर्ट भन्ने हुन्छ। लाइट हाउस भन्ने जसले चाहिँ हाम्रो के जनाउँछ भन्दा हाम्रो वेबसाइटमा हामीले के के कुरालाई इम्प्रुभमेन्ट गर्न सक्छौँ, हाम्रो वेबसाइटभित्र कोर भाइटल्सहरू कतिको राम्रो छ, हाम्रो वेबसाइटको पर्फर्मेन्स कतिको राम्रो छ, एक्सेसिबिलिटी कतिको राम्रो छ, सबै कुरा चाहिँ त्यसलाई हामीले चाहिँ बताउँछ क्या हामीले। अनि के के कुरा चाहिँ त्यहाँ अझै इम्प्रुभ गर्न सक्छौँ भन्ने कुरा चाहिँ त्यसले सबै हामीलाई बताइदिने काम चाहिँ गर्छ। मैले चाहिँ अहिले के गरेँ भन्दा हाम्रै वेबसाइटमा आएँ होइन, अनि हाम्रै वेबसाइटमा आएर चाहिँ ल मानौँ मैले यहाँ चाहिँ कुनै एउटा ल यही मेन पेजको चाहिँ ल मैले लाइट हाउस रिपोर्ट जेनेरेट गर्न चाहन्छु। त्यसो गर्न चाहन्छु भने मैले चाहिँ के गर्नुपर्छ भन्दा आफ्नो इन्सपेक्ट भ्यूमा चाहिँ म आउनुपर्छ। इन्सपेक्ट भ्यूमा आइसकेपछि चाहिँ तपाईँको अगाडि चाहिँ यसरी यहाँ कन्सोल खुल्छ होइन, यो तपाईँको चाहिँ डेभलपमेन्ट टुल भन्छ यसलाई होइन। अनि यहाँ चाहिँ सबैभन्दा सुरुमा चाहिँ तपाईँको एलिमेन्ट्स भन्ने ट्याब खुल्छ। अनि तपाईँको चाहिँ डाउनमा नआउन पनि सक्छ। यदि तपाईँको डाउनमा आएको छैन भने तपाईँले के गर्न सक्नुहुन्छ भन्दा तपाईँको चाहिँ सुरुमा यसरी आएको हुनसक्छ, यो साइडमा तपाईँको आएको हुनसक्छ। यदि तपाईँको साइडमा आएको छ भने तपाईँले के गर्नुपर्छ भन्दा यो जुन थ्री डटहरू हुन्छ अथवा तपाईँको चाहिँ अब क्रोममा हुनुहुन्छ भने तपाईँको अर्कै खालको इन्टरफेस हुनसक्छ यही साइडमै। अनि तपाईँ चाहिँ के गर्नुहोस् भने यो जुन डाउन डक टु बटम भन्ने छ नि, यो अहिले चाहिँ तपाईँको डक टु राइट छ। अहिले चाहिँ तपाईँले के गर्नु पऱ्यो, डक टु बटममा क्लिक गरिदिनुहोस् अनि तपाईँ बटममा आउनुहुन्छ। अनि यहाँ चाहिँ तपाईँको धेरै अप्सन देख्नुहुन्छ तपाईँले, performance, network, memory, application, lighthouse. अनि प्लसमा जानुहुन्छ भने अझ तपाईँले यहाँ पनि धेरै कुरा पाउनुहुन्छ, web audio recorder, quick source, performance monitor, so धेरै कुरा छ होइन। यहाँबाट चाहिँ तपाईँले धेरै कुरा चाहिँ जान्न सक्नुहुन्छ। अहिले चाहिँ हामीले के गर्छौँ, लाइट हाउस रिपोर्टलाई जेनेरेट गर्न चाहन्छौँ। अनि चाहिँ तपाईँ लाइट हाउस रिपोर्ट जेनेरेट गर्दाखेरि चाहिँ तपाईँले यहाँ देख्नुहुन्छ हाम्रो मोबाइल र डेस्कटपको लागि चाहिँ तपाईँले जेनेरेट गर्न सक्नुहुन्छ। अहिले चाहिँ हामी डेस्कटपमा छौँ, हामी चाहिँ डेस्कटपको लागि जेनेरेट गरौँ। अनि यो सबै क्याटेगोरीलाई चाहिँ तपाईँले टिक गर्नु पऱ्यो होइन, पहिलो एउटा टिकै हुन्छ। अनि चाहिँ तपाईँले के गर्नु पऱ्यो, एनालाइज पेज लोडमा क्लिक गरिदिनुहोस्। अनि चाहिँ तपाईँको चाहिँ लाइट हाउस रिपोर्ट चाहिँ जेनेरेट हुँदै गर्छ। यो जुन लाइट हाउस रिपोर्ट छ यसले चाहिँ मैले तपाईँलाई भनिसकेँ हाम्रो वेबसाइटको पर्फर्मेन्सको बारेमा चाहिँ हामीलाई जानकारी गराउँछ कि हाम्रो वेबसाइटको पर्फर्मेन्स कतिको राम्रो छ, ठिक छ। यहाँ चाहिँ हाम्रो वेब भाइटल्सहरू कतिको ठिक छ, हाम्रो चाहिँ कुमुलेटिभ लेआउट सिफ्ट कतिको छ, यो सबै कुरा चाहिँ एफआइडी कतिको छ, सबै चाहिँ हामीले यसले बताउँछ र यो रिपोर्ट चाहिँ तपाईँले जेनेरेट हुन दिनुहोस्। अब चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ हाम्रो चाहिँ लाइट हाउस रिपोर्ट जेनेरेट भइसकेको छ। हाम्रो चाहिँ वेबसाइटमा चाहिँ पर्फर्मेन्स नराम्रो छ भनेको छ होइन, किनकि अहिले चाहिँ यहाँ मेरोमा चाहिँ लोड हुन टाइम लिएको थियो, त्यही भएर चाहिँ हुनसक्छ। अनि चाहिँ तपाईँको धेरै कुरा बताएको छ, एक्सेसिबिलिटीको कुरा भयो, बेस्ट प्र्याक्टिसेसको कुरा भयो, एसइओको कुरा भयो, सबै चाहिँ हाम्रो 82 स्कोर छ। बेस्ट प्र्याक्टिसेस हाम्रो चाहिँ राम्रै देखाएको छ। अनि चाहिँ हाम्रो फर्स्ट कन्टेन्टफुल पेन्ट अलि यहाँ नराम्रो भयो होइन, 2.1 सेकेन्ड। अनि लार्जेस्ट कन्टेन्टफुल पेन्ट अनि कुमुलेटिभ लेआउट सिफ्ट चाहिँ यसमा छैन होइन, यो चाहिँ 0.021 एकदम राम्रो भयो। चाहिँ स्पिड इन्डेक्स हाम्रो कम छ, टोटल ब्लकिङ टाइम पनि हाम्रो कम छ। यो सबै कुरा चाहिँ यसलाई भन्छ। अनि अब चाहिँ हामीलाई यसलाई यही सबैलाई चाहिँ हामीले इम्प्रुभमेन्ट कसरी गर्न सक्छौँ भन्ने चाहिँ यहाँ तपाईँले बताउँछ। Reduce initial server response time अनि लार्जेस्ट कन्टेन्टफुल पेन्ट एलिमेन्टलाई चाहिँ हामीले इम्प्रुभ गर्नु पर्यो। यहाँ चाहिँ तपाईँले यसलाई यस्तो गर्नुहुन्छ भने यसले चाहिँ हामीलाई बताउँछ। यहाँ यो जुन लार्जेस्ट कन्टेन्टफुल एलिमेन्ट छ डिप डट स्निफिट एलिमेन्ट स्निफाइड्स भन्नेमा, यसलाई चाहिँ हामीले के गर्नुपर्छ भन्दा this largest element contentful painted within the view port, यसलाई चाहिँ हामीले इम्प्रुभ गर्नु पर्यो। अनि चाहिँ यो तरिकाले तैँले यसरी गर भन्नु चाहिँ यसले हामीलाई भनेको छ होइन, यो इम्प्रुभमेन्ट गर्नुपर्छ भनेको छ। अनि तपाईँले यसरी यसले चाहिँ धेरै कुरा चाहिँ हाम्रो बताउँछ, यस्तो यस्तो गर्न सकोस् भनेर तैँले। अनि यसले एक्सेसिबिलिटीको कुरा पनि बताउँछ, यो हाम्रो कतिको ठिक छ वेबसाइट भनेर। अनि होइन यसले पर्फर्मेन्स पनि हामीलाई बताइदियो। अनि बेस्ट प्र्याक्टिसेस कतिको छ त, अनि त्यसपछि हाम्रो जुन यो छ बेस्ट प्र्याक्टिसेस चाहिँ यसमा चाहिँ राम्रो रहेछ होइन, सेफ्टीको ट्रस्ट र सेफ्टीको कुरा चाहिँ यसमा राम्रो छ भन्यो। एसइओको कुरा चाहिँ यसले 82को स्कोर दियो। अनि अझै राम्रो एसइओ दिनको लागि चाहिँ links to the descriptive text भन्यो, 5वटा लिङ्क पाउनु भन्यो। अनि यसलाई चाहिँ यसले के गर्नु भनेको छ भन्दा मेटा ट्याग डिस्क्रिप्सन चाहिँ छैन भनेको छ। हामीले चाहिँ जुन डकुमेन्ट बनाएका छौँ त्यसमा मेटा डिस्क्रिप्सन छैन भनेको छ। अब चाहिँ मैले एकछिनमा तपाईँलाई भन्छु मेटा डिस्क्रिप्सन भनेको के हो, ठिक छ। यो सबै कुरा चाहिँ तपाईँले यसरी चाहिँ आफ्नोमा लाइट हाउस रिपोर्ट जेनेरेट गरेर चाहिँ जान्न सक्नुहुन्छ। कुनै पनि वेबसाइटको चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। अनि चाहिँ त्यसमा चाहिँ तपाईँले के पनि बुझ्न सक्नुहुन्छ भन्दा लाइट हाउस रिपोर्ट जेनेरेट गरिसकेपछि तपाईँले अब त्यसले चाहिँ कसरी गर्छ होइन, लाइट हाउस रिपोर्टबाट चाहिँ तपाईँले सजेसन पाएर चाहिँ आफ्नो वेबसाइटलाई इम्प्रुभमेन्ट गर्न चाहिँ तपाईँले सक्नुहुन्छ। अब चाहिँ हामीले के गरौँ भन्दा चाहिँ हामीले अब जानु एसइओको बारेमा, ठिक छ। एसइओ भनेको तपाईँले सिधा भाषामा बुझ्नुहुन्छ भने search engine optimization. Search engine optimization हामीले के भन्छौँ, एसइओ भन्छौँ। अनि चाहिँ अब तपाईँले चाहिँ हाम्रो आजको भिडियोको फोल्डर बनाऊँ हामीहरूले। यहाँ चाहिँ मैले हाम्रो भिडियो 23 नामको चाहिँ फोल्डर बनाइदिएँ होइन। अब चाहिँ यसमा हामीले के गर्न सक्छौँ भन्दा एउटा चाहिँ मैले HTML को फाइल बनाउँछु। अनि चाहिँ अब मैले तपाईँलाई के को बारेमा बुझाउँछु भन्दा हाम्रो मेटा डिस्क्रिप्सन ट्याग अथवा हाम्रो एसइओलाई चाहिँ कसरी गराउन सक्छौँ, सर्च इन्जिन अप्टिमाइजेसन चाहिँ हाम्रो कसरी हुन्छ होइन, हो त्यो चाहिँ अब हामीले यसमा यहाँ चाहिँ एकछिनमा बुझ्छौँ। सबैभन्दा पहिला चाहिँ हाम्रो जुन एसइओको कुरा हुन्छ नि त्यो चाहिँ हाम्रो टाइटलबाटै आउँछ। हाम्रो टाइटलले चाहिँ हाम्रो वेबसाइटको कन्टेन्टलाई रिफ्लेक्ट गर्नुपर्छ। जस्तै मैले तपाईँलाई यहाँ देखाउँछु, जस्तै हामीले एउटा हेडिङ बनाएका छौँ, हेडर छ, हेडरभित्र चाहिँ हामीले कुनै एउटा हेडिङ दिएका छौँ। हेडिङमा मैले दिएको छु ल मानौ कोड नेपाल भनेर चाहिँ मैले हाम्रो कोड नेपालको बारेमा चाहिँ केही चिज लेख्दैछु यहाँ। अनि हेडरभित्र आएर चाहिँ मैले मेन बडीमा आएर चाहिँ मैले केही प्याराग्राफ लेखेको छु लोरेम 45बाट। यसरी चाहिँ मैले केही प्याराग्राफ लेखेँ। अनि चाहिँ यसलाई मैले वर्ड ऱ्याप गर्छु। अनि चाहिँ मैले के भने भन्दा जुन यो कोड नेपाल छ नि, एबाउट अस कोड नेपालको चाहिँ बारेमा चाहिँ मैले यहाँ केही लेखेको छु, ठिक छ। यदि मानौँ ल मैले यो वेबसाइटमा केही लेखेको छु भने चाहिँ अब हाम्रो जुन टाइटल छ, टाइटलले चाहिँ हाम्रो कन्टेन्टलाई चाहिँ रिफ्लेक्ट गर्नुपर्छ। जस्तै अब यहाँ चाहिँ हामीले कोड नेपालको बारेमा लेखेका छौँ भनेपछि के लेख्न सक्छौँ भन्दा हामीले about code Nepal, about code Nepal भनेर हामी यसरी भन्न सक्छौँ, ठिक छ। अनि यसरी चाहिँ तपाईँलाई साइडमा चाहिँ कोड नेपाल भनेर यसरी दिन पनि सक्नुहुन्छ। यसले चाहिँ हाम्रो के गर्यो भन्दा हाम्रो वेबसाइटको कन्टेन्टलाई चाहिँ टाइटलले रिफ्लेक्ट गरेको छ, ठिक छ। यहाँ चाहिँ तपाईँले हेर्नुहुन्छ भने हाम्रो माथिको जुन वेबसाइटको टाइटल आउँछ त्यसमा चाहिँ अब त्यसले चाहिँ हाम्रो कन्टेन्टलाई पनि रिफ्लेक्ट गरेको छ। एबाउट कोड नेपाल भनेर चाहिँ अनि हाम्रो कोड नेपाल भन्ने चाहिँ मेन वेबसाइटको नाम भयो ल मानौँ। यसरी चाहिँ हाम्रो यो जुन यसले चाहिँ के गर्यो भन्दा कन्टेन्टलाई चाहिँ रिफ्लेक्ट गर्यो। अनि यसपछि तपाईँको अर्को हुन्छ हाम्रो मेटा डिस्क्रिप्सन ट्याग भन्ने हुन्छ, ठिक छ। Meta description tag निकाल्नको लागि चाहिँ तपाईँले मेटा डिएससी हान्नुपर्छ आफ्नो किबोर्डमा।
अनि इन्टर दाब्नुभयो भने तपाईँको अगाडि चाहिँ मेटा नेम इक्वल डिस्क्रिप्सन, अब कन्टेन्टमा चाहिँ तपाईँले लेख्नुपर्छ। कोड नेपालको बारेमा चाहिँ वेबसाइट हो भने चाहिँ यस्तै त अब यस्तै खालको तपाईँले अब कुनै ब्लगिङ गर्दै हुनुहुन्छ भने चाहिँ त्यति बेला चाहिँ तपाईँले यो जुन मेटा डिस्क्रिप्सन ट्याग छ यसलाई चाहिँ तपाईँले प्रयोग गर्नुपर्छ होइन। मैले चाहिँ तपाईँको लागि चाहिँ अहिले जस्ट इक्जाम्पल दिइरहेको छु यहाँ कस्तो कस्तो कुराले चाहिँ हाम्रो सर्च इन्जिनमा चाहिँ हाम्रो वेबसाइट ऱ्याङ्किङ गराउँछ भनेर। सबैभन्दा पहिला चाहिँ तपाईँले यसरी टाइटलले चाहिँ तपाईँको रिफ्लेक्ट गर्ने नै भयो, ठिक छ। कुनै पनि वेबसाइट छ भने चाहिँ त्यसमा चाहिँ टाइटलले हाम्रो फरक त पार्छ, त्यो चाहिँ हाम्रो मेटा डिस्क्रिप्सन ट्याग हुन्छ। अनि अब तपाईँले यो फेरि नसोच्नु होला कि हामीले मेटा डिस्क्रिप्सन ट्याग राख्यौँ, टाइटल पनि हाम्रो राम्रो छ अनि हाम्रो जुन त्यो वेब भाइटल छ त्यो पनि राम्रो छ भन्दैमा चाहिँ हाम्रो वेबसाइट चाहिँ ऱ्याङ्किङ हुँदैन। अहिलेको चाहिँ हाम्रो जुन सर्च इन्जिन छ, गुगल भयो, बिङ भयो, यिनीहरूले चाहिँ अब एआई आइसकेको छ के अरे, एआई आइसकेपछि यिनीहरूले चाहिँ कन्टेन्टको आधारमा गर्छ। तपाईँको जुन मेन कन्टेन्ट छ नि, तपाईँले युजरलाई प्रोभाइड गरिरहेको कन्टेन्ट कतिको भ्यालुएबल छ त, हो त्यो कन्टेन्टको आधारमा पनि अहिले चाहिँ हाम्रो के हुन्छ भन्दा वेबसाइट चाहिँ ऱ्याङ्किङ गर्ने चाहिँ भइरहेको छ, ठिक छ। हो कन्टेन्ट हेरिन्छ तपाईँको कन्टेन्ट हेरेर चाहिँ तपाईँको वेबसाइटलाई चाहिँ ऱ्याङ्किङ गराइन्छ। यो चाहिँ अहिले चाहिँ यसरी हाम्रो वेबसाइट चाहिँ ऱ्याङ्किङ हुन्छ। अनि चाहिँ त्यसपछि तपाईँको मेटा किवर्ड भन्ने पनि हुन्छ होइन, त्यसलाई चाहिँ अहिले हाम्रो प्रयोग गरिँदैन। अब तपाईँले त्यसको बारेमा जान्न चाहनुहुन्छ भने तपाईँले चाहिँ आफै गुगलमा गएर चाहिँ हेर्नु होला। यो चाहिँ तपाईँको लागि चाहिँ एउटा सिम्पल होमवर्क जस्तो भयो होइन। तपाईँले चाहिँ के गर्नुहोस् भन्दा मेटा किवर्डको बारेमा चाहिँ गएर आफै भिजिट गर्नु होला। मैले चाहिँ यहाँ तपाईँलाई भन्छु मेटा किवर्डको बारेमा चाहिँ तपाईँले आफै यसो लर्निङ गर्नु होला होइन। यो चाहिँ तपाईँले नै गर्नुपर्छ होइन, सबै मैले भन्न चाहिँ हुँदैन। यो चाहिँ त्यति हाम्रो प्रयोग त हुन्न, अचेल चाहिँ हामीले त्यति यसलाई चाहिँ प्रयोग गर्दैन हाम्रो जुन डेभलपरहरू छन् तिनीहरूले चाहिँ। तर पनि हाम्रो पहिला चाहिँ मेटा किवर्डमा चाहिँ प्रयोग हुन्थ्यो। अहिले चाहिँ अब हाम्रो जुन सर्च इन्जिन छ त्यसले चाहिँ अब अर्कै तरिकाले गर्छ। कसरी गर्छ अब हामीले नि त्यहाँ भन्न सकिँदैन। तपाईँको कन्टेन्ट हेर्छ, तपाईँको कन्टेन्ट राम्रो लाग्यो भने त्यसले चाहिँ ऱ्याङ्किङ गराइदिन्छ, यदि राम्रो छैन अब तपाईँको। अनि त्यसपछि चाहिँ तपाईँको अब युजर इन्टरफेस पनि त्यति, युजर इन्टरफेस भन्दाखेरि चाहिँ तपाईँ जस्तै युजरलाई चाहिँ अलिक राम्रो नलाउने, तपाईँको लेआउट सिप हुन्छ, तपाईँको वेबसाइटको पर्फर्मेन्स त्यति राम्रो छैन भने चाहिँ तपाईँको वेबसाइटलाई चाहिँ त्यसले ऱ्याङ्किङ गराउँदैन। यसै तपाईँको के के हुन्छ भन्दा हाम्रोमा चाहिँ तपाईँले लाइट हाउस रिपोर्ट जेनेरेट गर्न सक्नुहुन्छ। जस्तै तपाईँले यही वेबसाइटको लाइट हाउस रिपोर्ट जेनेरेट गर्नुहुन्छ भने एकदम खतरा आउँछ यसको चाहिँ, किनकि हाम्रो केही कन्टेन्टै छैन, न हाम्रो केही उयो इमेज लेआउट छ, न हाम्रो कुनै बटन छ, केही पनि छैन, न भिडियो छ, लार्जेस्ट कुनै लार्जेस्ट चिज पनि छैन, सिम्पल यति टेक्स्ट छ। यसको तपाईँले अब लाइट हाउस रिपोर्ट जेनेरेट गरेर हेरेर हामीले कस्तो खालको लाइट हाउस रिपोर्ट आउँछ भनेर चाहिँ। यसको लागि चाहिँ तपाईँ कहाँ जानुहोस् भन्दा लाइट हाउसमा जानुहोस्। आफ्नो लाइट हाउसमा गएपछि एनालाइस पेज लोड गरिदिनुहोस् तपाईँले। अहिले चाहिँ तपाईँले यहाँ हेर्नुहुन्छ भने हाम्रो जुन लाइट हाउस रिपोर्ट छ यो चाहिँ एकदम खतरा आएको छ। Performance 96, accessibility 100, best practices 100, SEO 100, ठिक छ। यो सबै चाहिँ हाम्रो एकदम ग्रिन ग्रिन भयो होइन। यसमा चाहिँ अब हाम्रो सायद सजेसन पनि केही छैन होला। एफसिपी छ नि जुन हाम्रो फर्स्ट कन्टेन्ट फुल पेन, यो 0.7 सेकेन्ड एकदम राम्रो। लार्जेस्ट कन्टेन्ट फुल पेन 0.7 एकदम राम्रो। टोटल ब्लकिङ टाइम 100 ms एकदम राम्रो छ हाम्रो। कुमुलेटिभ लेआउट सिप त छँदै छैन हाम्रो वेबसाइटमा, यति पनि छैन। तपाईँको स्पिड इन्डेक्स हेर्नुहुन्छ भने 1.7 सेकेन्ड रहेको छ। अब चाहिँ यसले अझै पनि हामीलाई केही सजेसन दिइरहेको छ। Page prevented block back forward cache restoration, अब हाम्रो क्याच रिस्टोरेसन भएन भनेको छ, यसलाई चाहिँ तपाईँले बनाउनु पर्यो, ठिक छ। मिनिफाई जाभा स्क्रिप्ट भनेको छ, अनि इनेबल टेक्स्ट कम्प्रेसन, हाम्रो टेक्स्ट कम्प्रेसनलाई इनेबल गर्न पठाएको छ, अनि अनयुज जाभा स्क्रिप्टलाई चाहिँ यसले रिड्युस गर्न पठाएको छ। यो सबै कुरा चाहिँ यसले अझै सजेसन तपाईँलाई दिन्छ। अनि यसरी चाहिँ तपाईँले आफ्नोमा चाहिँ लाइट हाउस रिपोर्ट जेनेरेट गर्न सक्नुहुन्छ। अनि तपाईँले चाहिँ यो कोर वेब भाइटल्सको बारेमा अझै धेरै जान्न चाहनुहुन्छ भने तपाईँले चाहिँ अब यो वेबसाइटमा चाहिँ जान सक्नुहुन्छ होइन। web.dev भन्ने छ हाम्रो। यसमा चाहिँ हाम्रो के छ भन्दाखेरि चाहिँ धेरै कुरा चाहिँ हामीलाई यसले सिकाउँछ। हाम्रो जुन कोर वेब भाइटल्स रहेको छ यसमा चाहिँ आएर चाहिँ तपाईँले कोर वेब भाइटल्सको बारेमा सबै कुरा जान्न सक्नुहुन्छ। यो थियो आजको भिडियो। भिडियो मन परेमा भिडियोलाई लाइक गर्न नभुल्नुहोला र यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ यस्तै खालको अरू पनि भिडियो पाउनु चाहनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरी बेल नोटिफिकेसनमा पनि क्लिक गर्नुहोला भन्दै म पनि अहिले बिदा हुन्छु। हस् त, धन्यवाद।